फेरि यसलाई देखाउन अलिकति अप्ठ्यारो त हुन्छ, तैपनि हजुरले दर्शकहरूलाई देखाउनको लागि भन्नुहुन्छ भने त्यसमा केही अप्ठ्यारो छैन। हजुर हजुर
अझ अलिकति थोरै।
हजुर।
हस्
सबै कुराहरू नराम्रो त गरे छैन होइन, सबै कुरालाई नराम्रो भन्न चाहिँ मिल्दैन, तर तपाईँको सबै कुरा सरकारले राम्रो पनि गरेछ भन्न पनि मिल्दैन। जो भोको छ, नाङ्गो छ, जो रोजगार पाएको छैन, जो बेरोजगारी छ, उसलाई चाहिँ सर्वप्रथम अगाडि उसले चाहिँ सरकारले ध्यान आकर्षण गर्नुपर्नेमा सरकारको अहिले चाहिँ केही कामहरू ठिक पनि छ, केही काम धेरै जसो कामहरू चाहिँ सरकारको नराम्रो, सरकारको काम हो। धुर्मु सुन्तलीहरूले रङ्गशाला बनायो, उहाँले बनाउनु भयो, बनाउँदैमा नराम्रो त होइन होइन, तर त्यो काम धुर्मु सुन्तलीको होइन के। पार्टीमा यस्ता नालायक मान्छेहरू पनि छन् होइन, नाम तोकेर भन्न त मिल्दैन, म भन्दैन पनि होइन, किनभने भन्यो भने अहिले भनौँ न मान्छेहरू लगाउन सक्छन्, हरेक कुराहरू छन् हाम्रो देशमा। प्रचण्ड नै त्यो भित्रको भाइरस हो, कोरोना भाइरस भन्दा पनि अहिले प्रचण्डलाई नै म भाइरस देख्छु होइन। हामी जस्तो युवाहरू मिडियामा आएर कराएर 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 मात्र केही हुनेवाला छैन हेर्नु होइन। ज्ञानेन्द्र शाही तपाईँको यो अहिलेको जुन अभिनेत्री भन्ने हुनुहुन्छ, उहाँ चाहिँ कराउनुहुन्छ आएर होइन, मलाई उहाँको बिल्कुलै पटक्कै मन पर्दैन उहाँको बानी बेहोराहरू चाहिँ। रवि लामिछानेसँग उहाँले तुलना गर्नुहुन्छ, उहाँले तुलना गर्न मिल्दैन। हिजो एउटा सुर्खेतबाट लट्ठी खाएर पुलिसको दण्ड पीडित भएर आएको मान्छे 6 महिना भएको छैन, उहाँले रवि लामिछाने दाईसँग, रवि लामिछानेजीसँग उहाँले तुलना गर्न मिल्छ? एक मानो खाने हुँदैन अनि रोडमा आएर कराइरहेछ, कहाँबाट चलिरहेछ यस्तोमा? तपाईँ चाहिँ केही काम नगर्ने हो, तपाईँ चाहिँ उहाँ रवि लामिछानेलाई यहाँ सिग्नेचर गर्न आएन, यो गर्न आएन, रवि लामिछाने यो ऊ हो फटा हो भनेर दुनियाँ दिवाना भन्ने तपाईँलाई अधिकार पनि छैन। आफू चाहिँ केही नगर्ने, सरकारलाई गाली गर्ने, सरकारलाई गाली गर्न पाइन्छ के? तपाईँहरूको काम छैन रोडमा आएर कराउने, उफ्रिने, उफ्रेर मात्रै हुँदैन कि वास्तवमा। सरकारले नराम्रो काम गरेछ भने त्यसमा हामीहरूले चाहिँ बोल्न चाहिँ छाड्न हुँदैन, हामी बोलिराख्नुपर्छ होइन, तर बोल्न पाएँ भन्दैमा जे पाए त्यही बोल्न पनि मिल्दैन।
दर्शकवृन्दहरू, हामीसँग आज यति बेला एकजना स्पेसल गेस्ट दीपक खनालजी मेरो साथमा हुनुहुन्छ। उहाँ मिसन नेपालका भाइस प्रेसिडेन्ट हुनुहुन्छ भने पछिल्लो समय रवि लामिछानेको ट्याटु आफ्नो छातीमा खोपेर पनि चर्चामा आउनुभएको थियो। उहाँलाई pnpkhabar.com स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
हजुर नमस्कार।
के छ सर पछिल्लो गतिविधिहरू?
ठिकै छ। अहिले पछिल्लो गतिविधि भन्दाखेरि पनि म अहिले अलिकति सरकारप्रति अलिकति असन्तुष्टि भएको कारणले गर्दाखेरि हजुर समक्ष अगाडि उपस्थित भएको छु।
मैले भनि नै हालेँ सुरुमै सम्बोधनकै क्रममा रवि लामिछानेको ट्याटु आफ्नो छातीमा खोप्नु भएको छ उहाँले, अनि त्यसबाटै चर्चामा आउनुभएको छ भनेर मैले बोलिहालेँ। हाम्रो दर्शकहरूलाई यदि सम्भवतः देखाइदिन मिल्छ भने रवि लामिछानेजीको, होइन, हाम्रा श्रद्धेय पत्रकार दाजु रवि लामिछानेजीको ट्याटु देखाइदिन सक्नुहुन्छ?
हजुर यो चाहिँ अलि पुरानै नै हो, अब फेरि यसलाई देखाउन अलिकति अप्ठ्यारो त हुन्छ, तैपनि हजुरले दर्शकहरूलाई देखाउनको लागि भन्नुहुन्छ भने त्यसमा केही अप्ठ्यारो छैन। हजुर हजुर
अझ अलिकति थोरै।
हजुर।
हस्, धेरै धन्यवाद। सरकारप्रति असन्तुष्ट हुनुहुन्छ है, सडकमा आवाजहरू पनि निकाल्नु भयो होला। के छ सरकारका के के काम कारवाहीहरूप्रति असन्तुष्ट हुनुहुन्छ अहिले पछिल्लो एकदमै लेटेस्ट अपडेटको सिनेरियोमा?
अहिलेको तपाईँको सरकारले सबै कुराहरू नराम्रो त गरे छैन होइन, सबै कुरालाई नराम्रो भन्न चाहिँ मिल्दैन, तर तपाईँको सबै कुरा सरकारले राम्रो पनि गरेछ भन्न पनि मिल्दैन। र मलाई सरकारको जुन आलोचना गर्नुपर्ने मलाई मन लागिरहेको थियो, सरकारले अहिले हेर्दै गएँ मैले 31,000 तपाईँको 31,000 किलोमिटर रोडमा चाहिँ योपालि चाहिँ सरकारले अलिकति राम्रो काम गरेकै हो। 14,000 किलोमिटर चाहिँ पिच गरेछ, 9,000 किलोमिटर तपाईँको पिच गर्न बाँकी छ, 7,000 किलोमिटर जति चाहिँ तपाईँको खाडलकाहरू छन्। यसमा चाहिँ यो मैले मध्यनजर गरेर आएको थिएँ, किनभने पिचहरू गरिरहेछ भनेर धेरै सरकारको सपोर्टमा बोल्ने एमालेदेखि लिएर नेकपा नै भनौँ होइन, अब दही चिउरेहरू पनि छन्, धेरै जसो मान्छेहरू सरकारको पक्षमा विपक्षमा बोल्नेहरू पनि छन्। त्यो प्रति चाहिँ सरकारमा मलाई गुनासो सबभन्दा के लागेको छ भने सबभन्दा प्राथमिकता सरकारले जनतालाई के दिन पर्ने हो भने भन्दाखेरि जो भोको छ, नाङ्गो छ, जो रोजगार पाएको छैन, जो बेरोजगारी छ, उसलाई चाहिँ सर्वप्रथम अगाडि उसले चाहिँ सरकारले ध्यान आकर्षण गर्नुपर्नेमा सरकारको अहिले चाहिँ केही कामहरू ठिक पनि छ, केही काम धेरै जसो कामहरू चाहिँ सरकारको नराम्रो चाहिँ आलोचना धेरै बढिरहेको छ हाम्रो देश नेपालमा।
भनेपछि सरकारले जसरी एकदमै तीव्र रूपमा सडक सञ्जालहरू विस्तार गरिरहेको छ, त्यसप्रति चाहिँ तपाईँको सद्भाव छ, त त्यसप्रति चाहिँ तपाईँ समर्थनमै हुनुहुन्छ भने सरकारका के के काम कारबाहीहरूप्रति चाहिँ तपाईँको अलिकति असन्तुष्टि रहेको छ त?
मलाई सरकारको कामको बारेमा जुन सरकारले भ्रष्टाचारी रोक्न सकेको छैन, सबभन्दा अगाडि भ्रष्टाचारी, चोरी, डकैती गर्ने तपाईँका मर्डरिस्टहरूदेखि लिएर बलात्कृत भएका महिलाहरू अनि विदेशमा रहेका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू अन्यायमा पर्नु भएको छ, मेनली त खाडी देशमा पर्नु जानुभएका उहाँप्रति चाहिँ हाम्रो सरकारले कुनै चासो नलगाएर सरकारले गर्नुपर्ने दायित्व नगरेर एउटा न्युज 24 का हाम्रो अभिनेता रवि लामिछाने दाईदेखि लिएर विभिन्न मिडियाहरूले चाहिँ सपोर्ट गर्दै उहाँ जति पनि अप्ठ्यारोमा परेका छन् उनीहरूलाई त्यो देशबाट स्वदेशमा फिर्ता लिएर आउन न्युज 24 का रवि लामिछाने दाई धेरै सरकारभन्दा पनि धेरैभन्दा धेरै अग्रसर भएर उहाँले काम धेरै गरिराख्नु भएको छ। त्यस्तै गरेर मिडियाहरू पनि हुनुहुन्छ, धेरै तपाईँहरू जस्तो मिडियाहरूले पनि सहयोग गरिराख्नु भएको छ। तर यो मेन पोइन्ट त सरकारको काम हो नि त, सरकारको काम हो। धुर्मु सुन्तलीहरूले रङ्गशाला बनायो, उहाँले बनाउनु भयो, बनाउँदैमा नराम्रो त होइन होइन, तर त्यो काम धुर्मु सुन्तलीको होइन के। रवि लामिछाने दाईले तपाईँको पश्चिम तपाईँको कर्णाली अञ्चलमा रवि लामिछाने दाईले हस्पिटल सञ्चालन गर्दै हुनुहुन्छ, बनिरहेको छ अहिले। त्यो काम रवि लामिछाने दाईको होइन नि त, सरकारको हो। सरकार मौन भएर बसिरहेको छ, सरकारले केही पनि गरेको छैन। यस्ता कुराहरूमा जुन गर्नुपर्ने कामहरू सरकारले गरेको छैन, जुन गर्न नपर्ने कामहरू, जुन गर्न नहुने कामहरू, त्यो गर्न नहुने कामहरू सरकारले गरिरहेको छ। जनतालाई सुख दिने ठाउँमा दुःख दिइरहेको छ। तर पहिलाको भन्दा चाहिँ हल्का चाहिँ इम्प्रुभ चाहिँ भएकै हो है, त्यसमा चाहिँ भएको कुरा चाहिँ भएको हो भन्नुपर्छ। सबै कुराहरू चाहिँ हामीले नकारात्मक पनि सोच्न हुँदैन होइन। र केपी ओली शर्मा भनेको चाहिँ 14 वर्ष जेल बसेर आउनुभएको मान्छे हो उहाँ होइन। उहाँले केही गर्नु होला भनेर हामीलाई धेरै आकाङ्क्षा थियो, तर उहाँमा छ, तर केही पार्टीभित्रैकै दलहरूले गर्दाखेरि उहाँलाई चाहिँ खुट्टा तान्ने परम्पराले गर्दाखेरि उहाँ अगाडि बढ्न सक्नु भएको छैन। पार्टीमा यस्ता नालायक मान्छेहरू पनि छन् होइन, नाम तोकेर भन्न त मिल्दैन, म भन्दैन पनि होइन, किनभने भन्यो भने अहिले भनौँ न मान्छेहरू लगाउन सक्छन्, हरेक कुराहरू छन् हाम्रो देशमा, हाम्रो नेपालमा। नराम्रो गर्नेलाई चाहिँ राम्रो फुलमाला चढाउने परम्परा छ र राम्रो गर्नेलाई चाहिँ जुत्ताले हान्ने परम्परा छ होइन। अब जस्तै अस्ति प्रचण्डज्यूले जुत्ता खानुभयो, तर उहाँलाई लाएन जुत्ता होइन, ऊ मान्छे आक्रोश भएर हो कि हामी जस्तो युवामा आक्रोश पनि छ होइन, हामी तर आक्रोशले मात्र केही गर्न सक्दैनौँ। र अनि म देख्ने गर्छु धेरैजसो मिडियाहरूमा चाहिँ मान्छेहरूले सरकारको विरोधमा धेरै बोलिरहेका हुन्छन् होइन।
त्यही त, धेरैजसो तपाईँहरू जस्ता युवा अभियन्ताहरू एकदमै विरोधमा, चर्को आलोचनामा र तुच्छ शब्दहरू चयनमा उत्रिनुहुन्छ, तर तपाईँले एकदम ब्यालेन्समा बोल्नुभयो होइन। थाहा छैन मैले किन तपाईँ यतिको ब्यालेन्समा बोल्नुभयो। सरकारप्रति चरम असन्तुष्टि हुँदाहुँदै पनि शब्द चयनप्रति तपाईँको शब्द चयनहरू ठिक छन् जस्तो लाग्यो मलाई चाहिँ।
यस्तो कस्तो भन्नुहुन्छ भने एकदम राम्रो क्वेसन तपाईँलाई मनमा लागेको जो म प्रतिबाट तपाईँले बुझ्नुभयो एकदम सही नै हो। किनभने म एउटा म्यारिड मान्छे हो होइन, बोल्न पाएँ भन्दैमा जतासुकै सरकारप्रति बोल्न हुँदैन, कानुन अनुसार पछि कानुन अनुसार हामीले जुन दण्ड भोग्न पर्ने हो त्यो पनि भोग्न पर्छ होइन। त्यही भएर म एउटा म्यारिड मान्छे, छोराछोरीहरू छन्, एउटा बुढी छ, मेरो आफन्त इष्टमित्र भन्ने अब त्यति मलाई सपोर्ट गर्ने मान्छेहरू पनि छैन। म एउटा कस्तो भन्नुहुन्छ भने बुवा आमा नभएको मान्छे हो, मलाई रिस लाग्यो भन्दैमा अब म सरकारलाई गाली त गर्दैन, तर सरकारलाई झकझकाउन चाहिँ म झकझकाइरहन्छु, म झकझकाउन चाहिँ छोड्दै छोड्दैन होइन। तर केपी ओली शर्माजीलाई मैले के भन्न चाहन्छु भने तपाईँमा भित्र दम छ, बल छ, तपाईँ गर्न चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ, किन गरिराख्नु भएको छैन? मलाई के लाग्छ प्रचण्डबाटै तपाईँ रोकिए जस्तो लाग्छ। प्रचण्ड नै त्यो भित्रको भाइरस हो, कोरोना भाइरस भन्दा पनि अहिले प्रचण्डलाई नै म भाइरस देख्छु होइन। भन्दा भन्दा मलाई रिस उठ्यो, किनभने हिजो 17,000 जनता मारेर आएको हो प्रचण्ड भन्ने होइन। केपी ओली शर्माज्यूले पनि 14 वर्ष जेल बसेर आउनुभयो, तर त्यो प्रचण्डको अन्डरमा हिँडिराख्नु भएको छ कि एउटा प्रधानमन्त्री जस्तो पोस्ट पाएर हामी हेरिरहेका छौँ। म हेरिरहेको हुन्छु हरेक कुराहरू, हरेक म किताबहरू पनि पढ्छु, पत्र पत्रिकाहरू पनि पढ्छु होइन। म अस्ति भर्खरै तपाईँको ब्याङ्ककतिर पनि गएर आएँ, सिङ्गापुरतिर पनि गएर आएँ होइन। अब नेपालको बारेमा केही कुराहरू भने मैले Buddha was born in Nepal भनेर मैले भन्दाखेरि चाहिँ त्यहाँका कतिपय मान्छेहरूलाई थाहा पनि रहेनछ क्या। सबैले के भन्यो, धेरै जसो इन्डियनहरू रहेछ त्यहाँ होइन, सबैले के भन्यो, Buddha was born in India, you are lying भनेर धेरै कुराहरू भन्यो। यो किनभने तपाईँको यो जुन पर्यटन मन्त्री हुनुहुन्छ, पर्यटन क्षेत्र छ, त्यसले चाहिँ हामीलाई अगाडि जनताहरूलाई चाहिँ अगाडि अग्रसर भएर हामीलाई नलगाएको कारणले, एउटा देशको आफ्नो देशको लागि चिनारी गराउन अग्रसर नबनाएको कारणले गर्दाखेरि आज हाम्रो देश झन् झन् पछि पछि परिरहेको छ। त्यो पनि मैले अनुभव लिएँ होइन। अनि अर्को कुरा म के भन्न चाहन्छु भने हामी जस्तो युवाहरू मिडियामा आएर कराएर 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 मात्र केही हुनेवाला छैन। हेर्नु होइन, माइतीघर मण्डलामा आएर कराएर पनि केही हुने छैन। ज्ञानेन्द्र शाही तपाईँको यो अहिलेको जुन अभिनेत्री भन्ने हुनुहुन्छ, उहाँ चाहिँ कराउनुहुन्छ आएर होइन। मलाई उहाँको बिल्कुलै पटक्कै मन पर्दैन उहाँको बानी बेहोराहरू चाहिँ, किनभने पहिला सुरु आफू सक्षम हुनुपर्छ, आफूले के गरे कसो गरे। रवि लामिछानेसँग उहाँले तुलना गर्नुहुन्छ, उहाँले तुलना गर्न मिल्दैन। उहाँ रवि लामिछानेले केन्द्रबाट चलाउ कार्यक्रम गर्छ, म यहाँ रोडबाट गर्छु। उहाँ के गर्नुभएको छ रवि लामिछाने बराबर? उहाँले रवि लामिछानेसँग उहाँले तुलना गर्न मिल्छ? हिजो एउटा सुर्खेतबाट लट्ठी खाएर पुलिसको दण्ड पीडित भएर आएको मान्छे 6 महिना भएको छैन, उहाँले रवि लामिछाने दाइसँग, रवि लामिछानेजीसँग उहाँले तुलना गर्न मिल्छ? मलाई त्यसमा पनि एकदम घोर आपत्ति छ कि मलाई मनै पर्दैन। यस्तै यस्तै काण्डले गर्दाखेरि मान्छेहरू हाइलाइट हुन्छ। आफ्नो घर चाहिँ खाने मानो हुँदैन, एक मानो खाने हुँदैन, अनि रोडमा आएर कराइरहेछ, कहाँबाट चलिरहेछ यस्तो मान्छे? मलाई त दुःख छ, म व्यापार गरेर बस्ने मान्छे, मलाई त दुःख छ। अनि रवि लामिछाने उहाँबाट चलाउँछ, म यहाँबाट चलाउँछु भन्नुहुन्छ। उहाँ पनि एउटा केही सिटको सरकारलाई जतिको आलोचना दिनुहुन्छ, उहाँमा पनि केही दण्डित, केही मनमा पेटमा पाप भएर नै उहाँ निस्किरहनु भएको छ। मलाई चाहिँ रिस उठ्छ। रवि लामिछाने दाइले त जब तपाईँको युएसमा दुःख गरेर तपाईँको गिनिस बुकमा तपाईँको 62 घन्टा समथिङ 12 हो कि 13 मिनट तपाईँको नन स्टप इन्टरभ्यू गिनिस बुकमा नाम निकालेर पीडितहरूलाई, विदेशमा रहेका पीडितहरूदेखि लिएर तपाईँको दुनियाँ कति मान्छेहरूलाई उद्धार गरेर उहाँ जनताको प्यारो हुनुभएको। तपाईँ चाहिँ केही काम नगर्ने हो, तपाईँ चाहिँ उहाँ रवि लामिछानेलाई यहाँ सिग्नेचर गर्न आएन, यो गर्न आएन, रवि लामिछाने यो ऊ हो फटा हो भनेर दुनियाँ दिवाना भन्ने तपाईँलाई अधिकार पनि छैन एउटा कुरो होइन। यो कुरा मैले भन्न पनि चाहन्थेन अहिले मलाई, किनभने उहाँप्रतिको गुण के। अनि यस्ता यस्ता कतिपय अभिनेताहरू पनि हुनुहुन्छ होइन, आफू चाहिँ केही नगर्ने, सरकारलाई गाली गर्ने। सरकारलाई गाली गर्न पाइन्छ के? तपाईँहरूको काम छैन रोडमा आएर कराउने, उफ्रिने, उफ्रेर मात्रै हुँदैन कि वास्तवमा सरकारले गरिरहेछ। चाइना बन्न तपाईँको 30 वर्ष लाग्यो भने जस्तै हो, सरकारले निर्मला पन्त जस्तो हत्यारा पत्ता लगाउन सकेन, त्यो सरकारको गलत एक नम्बर होइन, पत्ता लगाउनु पर्ने थियो लाएन। व्हाइट बडी काण्ड, सुन काण्डदेखि लिएर दुनियाँ काण्डहरू छन् होइन, त्यसको विरुद्धमा चाहिँ हामी बोल्न चाहिँ मिल्छ, त हामी झकझगाउन मिल्छ होइन, तर एकैचोटि होइन कि आधी हुरी आए चाहिँ सबै सोरेर लए चाहिँ हामीहरू चाहिँ त्यो सरकारलाई भन्नुपर्छ, पोइन्ट आउटका कुराहरू भन्नुपर्छ, तर जे पाए त्यहीहरू पनि भन्न चाहिँ मिल्दैन भन्ने जस्तो मलाई लाग्छ।
सरकारलाई हामीले खबरदारी गराउन मिल्यो होइन, सरकारलाई हामीले चेतावनी दिन मिल्यो, सरकारलाई हामीले आलोचना गर्न पनि मिल्यो, तर सरकारले पनि एकैचोटि जादुको छडीले जसरी म्याजिक गर्ने त होइन, म्याजिकल्ली ओभरनाइट सबै कुराहरू विकास र समृद्धिका सपनाहरू एकैचोटि पुरा हुनेवाला त छैनन् होइन। तपाईँको सोच र विचारलाई सम्मान गर्दछु सर, यहाँसम्म आइदिनु भयो त्यसको लागि एकदम धेरै धन्यवाद। अन्तिममा तपाईँका दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
म अन्तिममा दर्शकवृन्दहरूलाई के मेसेज दिन चाहन्छु भने सरकारको पक्षमा भन्दा पनि होइन, म विपक्षमा पनि होइन होइन। हामीले पहिला सुरु आफ्नो काममा ध्यान दिनुपर्छ मेनली, मलाई त्यस्तो लाग्छ होइन। सरकारले नराम्रो काम गरेछ भने त्यसमा हामीहरूले चाहिँ बोल्न चाहिँ छाड्न हुँदैन, हामी बोलिराख्नुपर्छ होइन। तर बोल्न पाएँ भन्दैमा जे पाए त्यही बोल्न पनि मिल्दैन। अब हिजोको जस्तै भनिहाल्यौँ, प्रचण्डले 17,000 मारेर आयो, ऊ गलत मान्छे हो, उसलाई चाहिँ हामीले भन्न मिल्छ। तर सरकारमा बसेका सरकारी न्याय निकायमा भएकालाई चाहिँ हामीले जे पाए त्यही, जतिखेर पाए त्यतिखेर जे पाए काम नपाए चाहिँ जसरी गर्न चाहिँ मिल्दैन। र लास्टमा सरकारलाई के भन्न चाहन्छु भने यो कोरोना भाइरस आइरहेको छ, यसलाई चाहिँ सरकारले धेरै महत्त्वपूर्ण कुरा, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। यो पैसा सम्पत्ति धनले मात्रै केही हुनेवाला पनि केही छैन होइन। सबभन्दा मेन यो भाइरससँग कसरी जनताहरू बच्ने र कसरी जनताहरूलाई बचाउने भन्ने सरकारको दायित्वको कुरा हो। अनि अर्को कुरा के भन्न चाहन्छु भने भ्रष्टाचारी जति पनि भइरहेका छन् यसमा चाहिँ पहिलाभन्दा अलिकति केही परिवर्तन भएको जस्तो त मलाई महसुस चाहिँ भइरहेको छ। हिजो पनि मैले सरकारलाई गाली गरेको मान्छे हो, तर एकैचोटि हुँदैन यो। र देश विदेशमा भएका जति पनि गरिब दुखी जनताहरू छन् उहाँहरूप्रति चाहिँ रवि लामिछाने दाइले मात्रै होइन, मिडियाहरूले मात्रै होइन, सरकारले पनि एकदम 100मा 100% ध्यान दियोस् र उसैको रेमिटेन्सबाट देश धानिरहेको पनि यो सरकारले नभुलोस् र सरकारले गर्नुपर्ने कामलाई गरोस्, गर्न नहुने कामलाई चाहिँ नगरोस् भन्दै तपाईँ सामु बिदा हुन्छु। हस् त, धन्यवाद।
हस्, नमस्कार।
हजुर, नमस्कार।